एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाडिया होस्, तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टर। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा भएको मजदुर हडताल 13 दिनपछि फिर्ता भएको छ। आन्दोलनरत श्रमिकहरूका मागका बारेमा उच्चस्तरीय कार्यदल बनाउने सहमतिपछि मजदुरहरू हडताल फिर्ता लिएर काममा फर्केका छन्। आयोजनाको ठेकेदार चिनिया कम्पनी सिनो हाइड्रो अन्तर्गतको नेपाल बिजुली पेन्टर, प्लम्बर तथा निर्माण मजदुर युनियनले प्रति मजदुर 500 किताब बराबरको सेयर खरिद सुनिश्चितताको माग गर्दै आन्दोलन गरिरहेको थियो। मजदुर प्रतिनिधि र आयोजनाका पदाधिकारीहरूबीच बुधबार काठमाडौँमा मागहरू समाधान गर्नका लागि अधिकार सम्पन्न कार्यदल निर्माण गर्ने सहमति भएको थियो। 7 दिनभित्र कार्यदल गठन गरिने र उक्त कार्यदलले 30 दिनभित्र श्रमिकको माग सम्बोधन गर्ने गरी प्रतिवेदन पेश गर्ने दुई पक्षबीच भएको सहमति पत्रमा उल्लेख गरिएको छ। सहमति पत्रमा आयोजनाका तर्फबाट सञ्चालक शेरसिंह भाट, प्रमुख विज्ञान प्रसाद श्रेष्ठ र प्रवक्ता गणेश न्यौपाने तथा मजदुरहरूका तर्फबाट क्युपेक नेपालका अध्यक्ष नरनाथ ल्युटेल, जीफन्ड दोलखाका अध्यक्ष महेन्द्र पुरी, क्युपेक सिनो हाइड्रो कमिटिका अध्यक्ष सोनाम दोर्जी शेर्पाले हस्ताक्षर गरेका थिए। सहमति पश्चात मजदुरहरू काममा फर्केको आयोजनाका प्रवक्ता गणेश न्यौपानेले बताएका छन्। उनका अनुसार गोगरमा कार्यरत 250 मजदुर मध्ये अधिकांश काममा फर्किएका छन्। लामाबगरमा कार्यरत सम्पूर्ण चिनिया कामदार पनि काममा फर्किसकेका छन्। दैलेख सदरमुकामको नारायण नगरपालिका 6 स्थित नमुना बस्तीमा वादी समुदायका बालबालिकाका लागि बनाइएको भवन प्रयोगविहीन अवस्थामा छ। त्यहाँ 50 घर वादी समुदाय बसोबास गर्दछन्। समुदायमा धेरै बालबालिका छन्। बालबालिकाहरूलाई राम्रो शिक्षा दिने भन्दै 3 वर्षअघि बाल विकास भवन निर्माण भएको छ, तर भवन प्रयोगविहीन नै छ। भवनका केही भागहरू भत्किसकेका छन्। भवनको पछाडिपट्टि पहिरोले क्षति पुर्याएको छ। गत वर्ष मात्रै जिल्ला विकास समितिले 5 लाख लगानी गरेर भवन पुनर्निर्माण गरेको थियो। वादी समुदायका विद्यार्थीहरू भने सडकमै भौतारिएका छन्। कतिपय बालबालिकाहरू विद्यालय जाँदैनन्। उनीहरू सदरमुकाम आउने मालवाहक सामानहरू लोड अनलोड गर्नमै व्यस्त रहने गर्छन्। बाल विकास भवनका बारेमा जिल्ला शिक्षा कार्यालयले पनि चासो नदेखाएको स्थानीयहरूको गुनासो छ। पशुजन्य विषादीको अत्यधिक प्रयोग तथा वन विनाशका कारण प्राकृतिक कुचिकार जटायु गिद्ध लोप हुँदै गएको छ। गाई भैँसी लगायतका पशुहरू बिरामी पर्दा प्रयोग गरिने डाइक्लोफिन नामक प्रतिबन्धित औषधिको प्रयोगले जटायु गिद्ध लोपोन्मुख अवस्थामा पुगेका हुन्। जिल्ला पशु कार्यालय कपिल वस्तुका अनुसार बिरामी परेका पशुहरूलाई छिट्टो निको पार्ने उद्देश्यले भारतबाट भित्रिने औषधिको प्रयोगले गिद्धहरू लोप भएका हुन्। सरकारले डाइक्लोफिनको सट्टामा मेलोस्क्यान नामक औषधि प्रयोग गर्ने नीति ल्याए पनि प्रतिबन्धित डाइक्लोफिनको प्रयोग हट्न सकेको छैन। मानव निर्मित विषादीको प्रयोग वन फडानी तथा औद्योगिक प्रदूषण, जलाधारहरूको ह्रासका कारण गिद्ध मात्रै नभई नेपालमा पाइने 871 प्रजातिका चरामध्ये 149 प्रजातिका चराहरू लोपोन्मुख पंक्षीको सूचीमा परेको हुँदा उनीहरूको संरक्षण आवश्यक रहेको पंक्षी संरक्षण संघको भनाइ छ। नवलपरासीका उखु किसानहरूले उखुको भुक्तानी नपाएपछि अर्धनग्न भएर जुलुस प्रदर्शन गरेका छन्। उखुको मुख्य सिजन सकिँदा पनि भुक्तानी नपाएपछि भुक्तानीको माग गर्दै किसानहरूले अर्धनग्न जुलुससहित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। उखु खेतीको रूपमा चिनिँदै आएको जिल्लाको गण्डक क्षेत्रमा अहिले किसानहरू उखुको उचित मूल्य र भुक्तानी नपाएर समस्यामा परेका छन्। उखु पीडितले सरकारसँग मुलुकलाई चिनीमा आत्मनिर्भर बनाउन उखु खेतीलाई प्रवर्धन, उखुलाई राष्ट्रिय बालीका रूपमा घोषणा गर्नुपर्ने, उखुजन्य उद्योगमा रोजगारी वृद्धि गरी किसानका छोराछोरीलाई रोजगारी दिनुपर्ने लगायतका माग राख्दै जुलुस प्रदर्शन गर्दै प्रशासनमा ज्ञापन पत्र बुझाएका छन्। गण्डक क्षेत्रमा उखु उत्पादनबाट राष्ट्रलाई चिनीमा आत्मनिर्भर बनाउन यस क्षेत्रमा 4वटा ठूला चिनी क्रसर उद्योगहरू स्थापना भएका छन्, तर चिनी मिलहरूले उखुको भुक्तानी नदिँदा कृषकहरू उखु खेती छाड्न बाध्य छन्। विगतका वर्षमा 42 लाख क्विन्टल उखु उत्पादन हुँदै आएको थियो, तर उचित मूल्य नतोकिँदा र चिनी मिलहरूले समयमै भुक्तानी नदिँदा किसानहरू उखु खेती छाड्दै अहिले उखु उत्पादन 21 लाख क्विन्टलमा झरेको छ।
स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी नबसिदिएपछि बाँके कचनापुरका महिला सुत्केरी हुँदा पाउने परिवहन खर्च पाउनबाट वञ्चित भएका छन्। स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी नबस्ने र गाउँघर क्लिनिक पनि नियमित नखुलेपछि महिलाहरूले पाउने सुत्केरीको परिवहन खर्च पाउन नसकेका हुन्।
स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी नबसिदिएपछि बाँके कञ्चनपुरका महिला सुत्केरी हुँदा पाउने परिवहन खर्च पाउनबाट वञ्चित भएका छन्। सरकारले गर्भवती भएपछि लगातार एउटै स्वास्थ्य संस्थामा गर्भवतीको नियमित जाँच गर्न जाने महिलाहरूलाई सुत्केरी हुँदा परिवहन खर्च बापत 500 रुपियाँ दिने व्यवस्था गरेको छ। तर बाँकेको कचनापुरमा भने प्राय स्वास्थ्यकर्मी स्वास्थ्य संस्थामा बस्दैनन् र बसे पनि त्यसको खासै समय तालिका हुँदैन। नियमित गाउँघर क्लिनिक नखुल्दा गर्भवती महिलाहरूले समयमा जाँच गर्न नपाएको स्थानीय महिलाहरूको गुनासो छ।
गाउँघर क्लिनिकमा स्वास्थ्य त पाएछौँ भने बेलामा स्वास्थ्यहरू अब 10 बजे खोल्ने भन्छन् अफिस के अरे क्लिनिकहरू 10 बजे आउँदाखेरि कहिले खुल्या हुन्छ कहिले खुल्या हुन्न, अनि आफूलाई कामको हतार हुन्छ उता, अनि त्यसैले त्यो त्यत्तिकै फर्केर जान पनि पर्छ कहिलेकाहीँ। अनि नियमित अब जाँच गरिरहेछ 9 महिनासम्म, 3 चोटि, 3 महिनाको, 6 महिना, 8 महिना अनि 9 महिना अन्तिम पटक जाँच गरिरहेछौँ। जाँच गर्दा पनि कसैले अब एउटा हस्पिटलमा जाँच गरिरहेछ, अर्को हस्पिटलमा गएर बच्चा जन्माउनु पऱ्यो भने त्यही कारणले पनि पैसा दिन्नन् फेरि, त्योबाट पनि धेरै नियमित जाँच गर्न त्यति चासो लिँदैन।
गाउँघर क्लिनिक र स्थानीय स्वास्थ्य संस्था किन नियमित खुल्दैन त्यो कुरा स्थानीय महिला स्वयंसेविकालाई पनि थाहा छैन। कर्मचारीहरू स्वास्थ्य निकायमा नभेटिँदा उनीहरू पनि दिक्क छन्।
खै कर्मचारीहरूबाट किन नियमित हुँदैन? अस्ति भर्खर यो उसको चैतको 4 गते भएन, गाउँघरको क्लिनिक चलेन, के कारण चलेन त्यो हामीले बुझ्न सकेनौँ। अनि त्यही भएर गर्भवतीहरू अब यो महिना आएन अर्को महिना पनि आउँछन् कि आउँदैनन् नि भन्ने जस्तो भएर बेलैमा 4 पटक जाँच गरेपछि पैसा पाइन्छ, 4 पटक जाँच हुनै पाउँदैन उनीहरूको।
गाउँतिर लाखौं खर्च गरेर स्वास्थ्य संस्थाका लागि भवन बनाइदिए पनि त्यहाँ स्वास्थ्यकर्मी बस्दैनन्। हामी आइतबार मध्याह्न 3 बजे कचनापुरको स्वास्थ्य संस्थामा पुग्दा ढोकामा ताला लगाइसकिएको थियो। सिंगो कार्यालय नै बन्द गरेर कार्यालय प्रमुख तालिममा सहभागी थिए भने अन्य कर्मचारी कहाँ थिए कसैलाई थाहा थिएन। तर गाउँमै सञ्चालित एउटा तालिममा भेटिएका स्वास्थ्य चौकी कचनापुरका इन्चार्ज अनिल केसी भने जनशक्तिको अभावले अघिल्लो वर्ष अनियमितता भए पनि आगामी वर्ष त्यस्तो नहुने दावी गर्छन्।
विगतमा हामीलाई मानव स्रोतको चाहिँ एकदमै समस्या परेको थियो। र 3जना नेपाल सरकारको स्वीकृति दरबन्दीमा 3वटै पद जस्तो फिल्डमा काम गर्ने साथीहरू हाम्रो अनमी भयो, त्यसपछि अहेब भयो, उहाँहरूको चाहिँ पद रिक्त थियो र हालै मात्रै एक महिना जति भयो उहाँहरूको पद चाहिँ पूर्ति भएको छ। अब आउँदो दिनहरूमा पहिला जस्तो गएको आर्थिक वर्ष जस्तो गाउँघर क्लिनिक अनियमितता भएको चाहिँ सायद हामीले त्यस्तो गुनासो चाहिँ सुन्नु पर्दैन।
सम्बन्धित निकायले पर्याप्त जनशक्ति पनि नदिने र गाउँघरमा स्वास्थ्यकर्मी पनि नबस्ने गरेको भन्दै गैर सरकारी संस्थाहरूले आजभोलि सुत्केरी महिलाहरू र महिला स्वास्थ्य स्वयंसेवीलाई तालिम दिइरहेको छ।
स्वास्थ्य जनशक्तिको अभावले गर्दा अहिले गाउँघरको क्लिनिक पनि सुचारू रूपले सञ्चालन हुन नसकेको अवस्था छ। एउटा पाटो त्यो भयो भने अर्को पाटो के छ भन्दाखेरि अब यो महिलाहरूमा पनि टाइममा जाँच गराउनुपर्छ भन्ने एउटा चेतनाको कमी पनि भएको हुनाले हामीले यो कुराहरूलाई मध्यनजर राखेर कार्यक्रम सञ्चालन चाहिँ गरिरहेको छौँ।
एबीसी रिपोर्टर शरण कर्मचार्य, नेपालगञ्ज।
सरकारी निकायले आफै नियमित गाउँघर क्लिनिक नखोल्ने र स्थानीय स्वास्थ्य चौकीमा समेत स्वास्थ्यकर्मी नबस्ने अनि नियमित जाँच नगरेको भन्दै सुत्केरी हुँदा महिलाले पाउने परिवहन खर्च नदिने कार्यले महिलाहरूको अधिकार खोसिएको छ। दात्री निकायले स्वास्थ्य संस्थासम्म गर्भवतीको पहुँच बढाउन दिएको सहयोगमा समेत सरकारी कर्मचारीहरूको लापरवाहीका कारण महिलाहरूको हक छिनिनु कदापि उचित होइन। नियमित गाउँघर क्लिनिक नचलाउने र स्वास्थ्य संस्थामा नबस्ने कर्मचारीमाथि सम्बन्धित निकायले छानबिन गरोस्। हामी फेरि आउनेछौँ। दिनदिनै जसो आइरहने सडक दुर्घटनाका समाचारले सबैलाई त्राहिमाम बनाइरहेको छ। सडक दुर्घटना कम गर्न प्रहरीले विभिन्न रणनीतिहरू अवलम्बन गर्छ, तर ती खासै प्रभावकारी बन्न सकेका छैनन्। तैपनि प्रहरीले थरीथरीका कार्यक्रम ल्याउन भने छोडेको छैन। यसै क्रममा दाङ प्रहरीले हालै रिफ्रेस सेन्टरको अभियान कार्यान्वयनमा ल्याएको छ। हाम्रो देशमा सडक दुर्घटनाको तथ्याङ्क डरलाग्दो छ। मापसे सेवन, तीव्र गति, साँगुरो घुमाउरो सडक जस्ता कारणले सडक दुर्घटना बढेका बढै छन्। सडक दुर्घटनाका विभिन्न कारणमध्ये सबैभन्दा मुख्य तीव्र गति नै रहेको प्रहरीको निष्कर्ष छ। यसैलाई मध्यनजर गर्दै राजमार्गमा ट्राफिक प्रहरीले रिफ्रेस सेन्टरको रणनीति अगाडि सारेको छ। लामो दूरीका सवारी साधनका चालक र यात्रुलाई रिफ्रेस गराउने मात्र होइन, चालकलाई सकारात्मक सोचको विकास गराउन प्रहरी लागि परेको छ। सोही अनुसार पूर्व पश्चिम राजमार्गको लमही खण्डमा ट्राफिक प्रहरीले रिफ्रेस सेन्टर सञ्चालनमा ल्याएको छ। चालकलाई सजग बनाउने केन्द्रको रूपमा स्थापना गरिएको रिफ्रेस सेन्टरको लागि स्थानीयहरूले सहयोग गरेका छन्।
आम जनतालाई यो यात्रु यो गाडी उसबाट दुर्घटनाबाट कसरी बचाउँ भन्ने त सबैलाई छ, जस्तो तपाईँलाई पनि छ, हर नागरिकलाई छ र ट्राफिक प्रहरीलाई छ है। त्यो भएर जस्तो हामीले रिफ्रेस सेन्टर खोलेर कुनै पनि जस्तो गाडी लिएर आउँछ, कतिपय चालकहरूलाई कस्तो हुन्छ, बाटोमा टर्चर गरिरहेको हुन्छ है। त्यो यहाँ आएर बस्यो भने जस्तो 15 मिनट 20 मिनट आधा घन्टा जुन बस्छ, त्यो बस्ने पिरियडमा के हुन्छ भनेपछि त्यसलाई के टेन्सन भएको छ भने त्यसले भन्न सक्छ, त्यसले भन्ने ठाउँ एउटा छ यो है। त्यसलाई अलिक यहाँबाट कन्भिन्स गरिन्छ, ल यस्तो यस्तो छ है, यो रिफ्रेस सेन्टर हो, यसरी आउनुहोस्, यसरी बस्नुहोस् भनेर। जस्तो एकछिन तपाईँको आधा घन्टा पिरियडमा पानी सानी खान्छ, एकछिन बस्छ, दिसा पिसाब गर्छ, त्यसको अलिकति पनि मानसिक टेन्सन हट्छ त्यसबाट। हेर्नुहोस्।
उता प्रहरीको कदमप्रति यात्रु मात्र होइन, चालकहरू पनि अहिलेसम्म सकारात्मक नै देखिएका छन्। प्रहरीले चालेको कदम सराहनीय भएको भन्दै यसले सडक सुरक्षामा सहयोग गर्ने स्थानीयको भनाइ छ।
जस्तो प्रहरीले यस्तो खालको अभ्यास सुरु गरेको छ, कस्तो छ तपाईँहरूलाई?
राम्रो छ, हामीहरूको लागि हो होइन, राम्रो छ। के हो? अनि यो चाहिँ राम्रो हो। हामी अब टाढा टाढा पुग्छौँ होइन, कहाँ मेची मागेले पनि हिँड्नुपर्छ होइन, यसले गर्दा चाहिँ यो चाहिँ राम्रो हो।
प्रहरीको सडक सुरक्षाका लागि चालिएको रिफ्रेस सेन्टरले आफूहरूलाई पनि सुरक्षाप्रति आश्वस्त पार्ने गरेको यात्रुहरू बताउँछन्। सरकारले चालेको यस्तो कदमलाई सबैले साथ दिन सके सवारी दुर्घटना कम हुने यात्रुहरू बताउँछन्।
एकदम हामी गौरवान्वित छौँ, किनभने यसले त्यो जनताको निमित्त गरेको, कठिनाइ भोगाएको होइन, यातना दिएको होइन, यो त सचेत गराएको सबै जनतालाई।
लमी भयो, हजुरको यो बुढीसिङे भयो, यता बुटोलतिर भयो, ठिक छ, यता ठिक छ, राम्रो राम्रो छ, एकदम राम्रो हुन्छ र बिस्तारै बिस्तारै गरेर हुने हो सबै, एकैताल त कहाँ हुने हो र, भर्खर त सुरुवात छ, केही छैन त्यस्ता, एकदम अति राम्रो यो, यसले धेरै सकिन्छ, धेरै सकिन्छ, यसो सकिन्छ, एकदम आराम सकिन्छ।
म काँक्रेभिटा जान लागेको।
ए, काँक्रे।
हजुर, धनगढी काँक्रेभिटा। बजी हिँडेर त्यही हाम्रो उहाँ पुग्दाखेरि 12, 12:30 यस्तो बज्छ, एक पनि बज्छ। अब यो अब तपाईँको जहाँ पनि 5-10 मिनट रेस्ट गर्नाले 1 घन्टा राख्नु।
ट्राफिक प्रहरी रिफ्रेस सेन्टरमा लामो दूरीका गाडीको प्रतीक्षामा हुन्छन्। जब लमही खण्डमा पुग्छन् तब प्रहरी प्रमुखहरू नै गाडी चालकसँग अभिवादन गर्दछन्। चालकसँग अभिवादन गर्दै यात्रुसँग प्रहरी आफै भलाकुसारी गर्छन्। रिफ्रेस सेन्टरमा प्रहरीले स्थानीयको सहयोगमा चिसो पानी पिउने व्यवस्था गरेको छ। चालकलाई अभिवादन गर्दै चिसो पानी पिलाउन प्रहरी आफै अघि सर्छ, जसबाट प्रहरी र चालक बीचको सम्बन्धमा पनि सुधार आएको छ। दैनिक पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही खण्डमा दर्जनौं सवारी साधनमा हजारौं यात्रु ओहोर दोहोर गर्छन्। रिफ्रेस सेन्टर सञ्चालनपछि दुर्घटनामा कमी आएको ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी निरीक्षक वीरबहादुर थापाले बताए। गत वर्षको भन्दा यस वर्ष दुर्घटनामा कमी आएको उनको भनाइ छ।
केही दिन अगाडिदेखि चाहिँ धेरै दुर्घटनाहरू, ठुलो ठुला दुर्घटनाहरू हुने र धेरै ठुलो मानवीय क्षति भइरहेको अवस्थामा अहिले केन्द्रीय स्तरबाटै लामो दूरीमा चल्ने सवारीका चालकहरूलाई, यात्रुहरूलाई रिफ्रेस गराउनको लागि यस्ता चाहिँ विभिन्न ठाउँहरूमा रिफ्रेस सेन्टरहरू सञ्चालन गरिएको छ र अहिले यो रिफ्रेस सेन्टरबाट यसको राम्रो प्रभाव छ। चालकहरूबाट पनि यस्ता रिफ्रेस सञ्चालन भएका रिफ्रेस सेन्टर र यात्रुहरूबाट पनि यो चाहिँ राम्रो छ भन्ने किसिमको चाहिँ अब हामीले यसको रिजल्ट पाइरहेका छौँ।
ABC reporter Dhaniram Sharma, Lamahi, Dang. Refresh centre सञ्चालन भएपछि चालकहरूमा पनि सकारात्मक मनोविज्ञान विकास भएको प्रहरीको दावी छ, जसका कारण दुर्घटनामा कमी आएको प्रहरीले दावी गरेको छ। तर सबैको मनमा उठेको प्रश्न यो छ कि प्रहरीको यस्तो कल्याणकारी अभियानले निरन्तरता पाउन सक्छ या सक्दैन? यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।